नमस्ते अनि स्वागत अभिवादन मित्रहरू, आराम हुनुहुन्छ? भ्लग नेपालको यो यात्रामा म यहाँहरूलाई एउटा कुरा सेयर गर्न आएको हुँ। भर्खरै मात्र चाहिँ म अब यो प्यारेट ज्याकेट देखिरहनु भएको छ। चुनाव फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ, तर 21 गते नजिक नजिक आइपुग्न लागिसक्दा पनि अहिलेसम्म पनि स्थानीय रेडियोहरूले कुनै पनि चुनाव प्रचारका सामग्री अनि चुनाव प्रचारका कुराहरू आफ्नो रेडियोमा चाहिँ समावेश गरेका छैनन्। सरकारी स्तरबाट गर्ने आह्वान योभन्दा गएका निर्वाचनहरूमा त चुनावको प्रचार प्रसार गर्थे, स्थानीय रेडियोहरूले चुनावका बारेमा भन्थे, हैन, निर्वाचन आएका सूचनाहरू बजाउँथे। किन बजाइरहेका छैनन् त्यो चाहिँ थाहा भएन। रेडियो प्रसारक तीनवटा संस्था छ रेडियो प्रसारकहरूको, सामुदायिक रेडियो प्रसारक सङ्घ, त्यसै गरी रेडियो ब्रोडकास्टर्स फोरम अनि ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल ब्यान। यी तीनवटै रेडियोका संस्थाका प्रमुखहरूलाई सोध्न चाहन्छु, वाइ, किन कि निर्वाचन बहिष्कार गरेको हो साइलेन्स रूपमा? त्यो पनि हुनसक्छ नि, होइन त? वा मनमा लागेको कुरो चाहिँ यहाँहरूले सेयर गर्नुपर्छ भन्दछु। यो कुरो आगामी दिनमा सल्टिँदै जाओस् र धेरै कभरिङ एरिया भएको र कभरेज भएको धेरै जनता समक्ष पुग्ने लोकल रेडियोहरूको माध्यमबाट सरकारले अधिकतम रूपमा रेडियो प्रयोग गरेर निर्वाचनलाई सफल बनाउनलाई अगाडि बढोस्, यही कामना। अब कुरा गरौँ मोड अफ मिडियाको। पछिल्लो समय नेपालमा विभिन्न प्रकारका मिडियाहरूको हाबी हुँदै गएको छ। हामीले 2052-54बाट चाहिँ यो निजी क्षेत्रको एफएम फ्रिक्वेन्सीमा सहयात्रा गर्दै आएको हुँ मैले, र त्यो समयदेखि आजसम्म 82सम्म आइपुग्दाखेरि धेरै उतार चढाव, धेरै प्रकारका निर्वाचनहरू, धेरै निर्वाचनहरू देखियो। अब हामी मेरो कालमा भनौँ न कि मेरो कालमा चाहिँ राजाले गराएको निर्वाचन पनि देखियो, त्यसपछि गणतन्त्रको निर्वाचन पनि देखियो, संविधान सभाको निम्ति गरेको निर्वाचन पनि देखियो, अनि लोकतन्त्रका कुराहरू गरेर निर्वाचन गरेको पनि देखियो, त्यसपछि ठुला ठुला नेताहरू हारेका पनि देखियो, जङ्गल पसेका नेताहरूले जितेर आएर देश चलाएको पनि देखियो, अनि त्यसपछि दरबार हत्याकाण्ड पनि देखियो, प्रधानमन्त्री पदमा हुँदैखेरि मृत्यु भएको पनि देखियो, प्रत्यक्ष प्रसारणमा जाँदाखेरि चाहिँ विपक्षी दलको नेताको शवयात्रामा जाँदाखेरि अहिलेका जल्ला बल्ला नेता प्रत्यक्ष प्रसारणबाट टाप कसेर आफूले बोल्नु परेको क्षण पनि अनुभव बटुलियो, के के बटुल्यो बटुल्यो मिडियामा लाग्दा। तर यो पछिल्लो समय मिडियाको बाढी, mode of media, digital media भन्दै जाँदाखेरि त्यसको कभरिङ अनि त्यसको चाहिँ जनतासम्म पुग्ने त्यसको के भन्छ प्रभाव चाहिँ मलाई अलिकति बोल्न मन लागेर भनेको हुँ। म पनि प्रविधिको आत्मसात गर्दै, प्रविधिसँग हातेमालो गर्दै अगाडि बढ्दैछु र पछिल्लो समय जेनजी पुस्ताले गरेको आन्दोलनको क्रममा आन्दोलनको दिन 12:30 बजेसम्म जेनजीहरूको रिपोर्टिङ यही लुगा यतिकै हामीले बानेश्वरमा बसेर गरेका पनि हौँ। तत्पश्चात के के भयो यहाँलाई थाहा छँदैछ। त मोड अफ मिडियाको प्रकार अहिले फैलिएको छ, फेरिएको छ, तर यो चाहिँ सहर केन्द्रित हुन् भन्न चाहन्छु है। ती गाउँमा दूरदराजमा जसले भोट दिन्छन् भोटर, तिनीहरू समक्ष सूचना पुर्याउनका निम्ति त्यो आरएफ फ्रिक्वेन्सी नै प्रयोग हुनुपर्छ अझै पनि, त्यसरी भन्न चाहन्छु। आरएफ फ्रिक्वेन्सी प्रयोग नहुने हो भने समेट्नलाई गाह्रो हुन्छ। सहर केन्द्रित चाहिँ हुन्छ। सहर केन्द्रित मिडियाहरूको हाबी भइरहँदाखेरि पनि स्वतन्त्र रेडियोहरूले अहिलेसम्म विरोध नगरेका ती प्रकारका त्यस्ता प्रकारका मिडियाहरूलाई आत्मसात गरेर इन्जोय गरिरहेको कारण चाहिँ के भन्दाखेरि शान्त र आफ्नो जिम्मेवारी चाहिँ यो रेडियोहरूले बुझेका छन्, जानेका छन्। न नै रेडियोहरू कुनै व्यापारीका धाक धम्की दिन जान्छन्, न नै रेडियोहरू यो हावाको भरमा समाचार प्रस्तुत गर्छन्। यो कारणले गर्दाखेरि आगामी दिनमा सम्बन्धित निकायले रेडियोलाई प्रयोग गरोस् अनि रेडियो प्रयोग गरेर सूचनाको हक जनता समक्ष पुरा होस् भन्न चाहन्छु। अब उम्मेद्वारका कुरा गरौँ। हुन त पछिल्लो समय भोटरहरूलाई निर्वाचन होला नहोला नहोला होला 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 नहोला नहोला यी यस्ता धेरै अड्कनहरूका बीच हामी धेरै अगाडि आइसकेका छौँ। मनोनयन दर्ता गरेर उम्मेद्वारहरू घर दैलो कार्यक्रम गरि नै रहेका छन्। तर वैधानिक अवैधानिक जे जे भन्ने एउटा यो चुनावको लागि के भन्छ त्यसलाई बोल्ने बाटो पनि बनाइरहेका छन्। तर हालसम्म पनि घर दैलो कार्यक्रम सुरु भइसक्दाखेरि पनि दलहरूले घोषणा सभा चाहिँ आफ्नो घोषणापत्र चाहिँ सार्वजनिक गर्न सकेका छैनन्। भोट किन दिने, के का लागि दिने, कसलाई दिने, कसो गर्ने, सेलेक्ट कसरी गर्ने भन्ने कुरो अझ पनि भोटरहरू चाहिँ कन्फ्युजमै छन् जस्तो लाग्छ। त्यो भएर यथाशक्य चाँडो चाहिँ दलहरूले आफ्नो घोषणा यो पत्र पनि सार्वजनिक गर्नुपर्छ जस्तो लाग्दछ। किनभने नयाँ पुराना जे जस्तो भए पनि आफ्नो भोटिङ राइट्स प्रयोग गर्ने अधिकार सबै भोटरहरूलाई छ। अहिले हामीले सोसियल साइट फेसबुक, टिकटक, इन्स्टा अनि वाट्सएप जस्ता यी डिजिटल प्लेटफर्महरू हेर्ने हो भने सबै पोलिटिकल पार्टीहरूको आफ्नो प्रकारको डम्फु छ र जनता पनि त्यो डम्फुको तालमा हल्लिनु त पर्यो नि, तालमा ताल मिलाउनु त पर्यो, होइन त? अब यो तालमा ताल मिलाइरहँदाखेरि कसले चाहिँ जनतालाई प्रत्यक्ष सरोकारका राख्ने, जनसरोकारको प्रत्यक्ष सरोकार राख्ने कुन पार्टी हो, कुन पार्टीलाई चाहिँ भोट हाल्नुपर्छ, कुन पार्टीलाई भोट दिने भन्ने कुरो चाहिँ अलमलमा परे जस्तो लाग्दछ पोलिटिकल पार्टीहरू पनि, उम्मेदवारहरू पनि। अब सानातिना विरोधका कुराहरू, सानातिना हौवाका कुराहरू, सानातिना हावादारीका गफ त नभइकन निर्वाचनै भएन नि। यो सँगसँगै निर्वाचन आयोगले चाहिँ के कुरालाई ध्यान पुर्याउनु पर्यो अब भने यो सोसियल डिजिटल प्लेटफर्ममा नकारात्मक कुराहरू एकदमै चाँडो फैलिन्छ। त्यो भनेको आरएफ फ्रिक्वेन्सीमा चाहिँ एक ठाउँबाट नियन्त्रित हुन्छ, यो चाहिँ होइन, यो चाहिँ गलत रहेछ भन्ने कुरो हो भने त्यो नियन्त्रण हुन सक्छ। तर सोसियल प्लेटफर्ममा चाहिँ आज पब्लिस कसैले गरेको कुरो 3 दिन पछाडि हेऱ्यो भने उसले फेरि सेयर गर्दाखेरि त्यो नयाँ भएर निस्किन्छ है। आफूले तपाईँले एउटा भोट आफ्नो निम्ति माग्दाखेरि तपाईँको बोली, तपाईँको भोट माग्ने शैलीले देशका जनताको प्रतिष्ठामा आँच आउनु भएन, आस्थामा आँच आउनु भएन, उनीहरूको धार्मिक प्रतिष्ठामा आँच आउनु भएन। यो कुरो चाहिँ निर्वाचनमा अथवा भनौँ चुनावमा उठ्ने नेताहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्दछ। त्यसै गरी स्वतन्त्र जनताले स्वतन्त्र रूपमा भोट हाल्न पाउने भएको कारणले गर्दाखेरि दलीय हिसाबमा जुन दललाई पनि सेलेक्ट गर्न सक्छन्। सहर केन्द्रित युवाहरूको माग सहर केन्द्रित छ भने तपाईँले गाउँ केन्द्रित अथवा सहर केन्द्रित व्यक्तिहरूको भोटरहरूको मन जित्न सक्नुभयो भने त तपाईँलाई पनि हालिहाल्छन् नि। त्यो कारणले प्रतिपक्षको उम्मेद्वार, प्रतिपक्षका नेता, प्रतिपक्षको जिम्मेवार नेतालाई चाहिँ जथाभावी भनेर चाहिँ चुनावमा भोट आफ्नो पक्षमा गर्न सक्छु भन्ने गलतफहमी चाहिँ अब हटाउनुपर्छ। किनभने धेरै मोड अफ मिडिया भएको कारणले गर्दाखेरि तपाईँले ए भन्दाखेरि अर्कोले बीदेखि जेडसम्म तपाईँको विरुद्धमा बोलेर मतदातालाई प्रभाव पार्न सक्छ। त्यो कारणले एकदमै विचार पुर्याएर बोल्नुपर्छ जस्तो लाग्दछ। अर्को कुरो, अब नेपालको संविधानले नै देशभरि जहाँबाट पनि चुनावमा उठ्न मिल्छ पाउँछ भन्ने लेखेको छ भने तपाईँ हामीले टुरिस्ट उम्मेद्वार भनिरहनु जरुरतै छैन। तर हिजोको उम्मेद्वारले त्यो कुरो भन्नुभयो होला, गलत त आफूबाटै सुरु भयो होला, हैन? त्यही पनि हाम्रो संविधानले दिएको सुविधा अधिकार प्रयोग गरेर यो निर्वाचनमा होमिनुभएका सबै उम्मेद्वारहरूलाई शुभकामना। अब रिजल्ट जस्तो आए पनि आत्मसात त गर्नै पर्छ। त्यो रिजल्ट आत्मसात गर्नका निम्ति तपाईँले फेरि निर्वाचन आचार संहितालाई अवहेलना गर्नुपर्ने हुँदैन। सजिलो छ, इमेलबाट पनि अहिले त निर्वाचन आयोगमा तपाईँको विरुद्ध निवेदन हाल्न सकिन्छ, हैन, दर्ता गर्न सकिन्छ। अनि त्यसै गरी वाट्सएप छ, ग्रुप बनाएको छ, समाजमा वैमनस्यता उत्पन्न गराउनका निम्ति केही तत्त्वहरू लागि पनि परेका होलान्, तिनलाई पनि मोनिटरिङ गर्नु जरुरत छ। त्यो कारणले सामाजिक जुन यो सोसियल साइटहरूमा अनि सोसियल प्लेटफर्ममा आएका सूचनाहरू सबै पत्याउनुपर्छ भन्ने छैन। अब उदाहरण दिन्छु है मैले। जनकपुरमा कार्यक्रम सकिएर रासोपाका सभापति रवि लामिछाने देब्रे खुट्टा उहाँको इन्फेक्सन भएर टिचिङ हस्पिटलमा उपचाररत हुनुहुँदो रहेछ। एआईबाट जेनेरेट गरेको फोटो चाहिँ दाहिने खुट्टाको ब्यान्डेज लाएर बस्यो अनि देब्रे खुट्टा चाहिँ दोबारेर बसेको फोटो चर्चित हुन पुग्यो। अब यो मैले उदाहरण मात्रै लिएको हुँ संयोगवश। त्यो उदाहरण मैले किन लिन पुगेँ भने प्रविधिको प्रयोग, एआईको प्रयोग गरेर त्यस्ता दुई अर्थ लाग्ने अनि कपोकल्पित समाचारहरू, कपोकल्पित भ्रम सिर्जना गर्ने खालका समाचारहरू चाहिँ पब्लिस भइ नै रहन्छन्। समाचार तपाईँ पब्लिस गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो दायित्व र आचार संहिता पालना गर्नुपर्दछ भन्न चाहन्छु। आगामी दिनमा आफ्ना मनमा लागेका यस्तै यस्तै कुराहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म भ्लग नेपाल हेर्दै गर्नुहोला। मेरा कुरा कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्न नभुल्नुहोला। म सन्तोष भट्टराई आजलाई भने चाहिँ भ्लग नेपालबाट बिदा चाहन्छु। नमस्ते।